निर्वाचन, स्थानीय निर्वाचन पनि भयो, मिति नै नतोक्लान् जस्तो थियो। जबरजस्ती सिभिल सोसाइटी, मिडिया, हामी सबै जति सबै बोल्यौँ। स्थानीय निर्वाचन भयो, स्थानीय सरकार गठन भयो। अब प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको समयमा पनि तलमाथि भइरहेको थियो, निकै गाह्रो भयो। हामी जहिले पनि निर्वाचनको मितिको कुरा, निर्वाचनको समयको कुरा हामी गरिरहन्छौँ। त्यो चाहिँ हामीहरूले प्रेसर अवश्य पनि बिल्डअप भएको छ। संसद विघटन हुनुपर्ने, संसद विघटन गर्न पनि सकिएन, त्यहाँ बसिरहन मन लाग्यो र अझै पनि बसिरहन मन लाग्ने। अनि सरकार निर्वाचन सरकार निर्वाचन सरकार भनेर भनिन्छ यो बेलाको सरकार। यो बेलाको सरकारले गर्ने के हो र के नगर्ने भन्ने कुरा संसारभरि पनि छ, हामी कहाँ पनि हुनुपर्छ। त्यो हामीहरूले पालना गरेको देखिएन, हिजो पनि देखिएन 74को निर्वाचनमा। म भाग्यवश हाम्रो सूर्यप्रसाद श्रेष्ठज्यूको पालादेखि चाहिँ 48 सालदेखि 47 सालदेखि म निर्वाचन आयोगमा छु। यति लामो समय निर्वाचन आयोगमा बस्ने, 72 सालमा रिटायर भएपछि निस्केको व्यक्ति, यति लामो समय यो प्रक्रिया हेर्दै आफू पनि त्यसमा भिज्दै आएको व्यक्ति हुँ। त्यस कारणले मैले के हेर्छु भने निकै नै हामी अगाडि बढिसकेका छौँ लोकतान्त्रिक प्रक्रियामा। तर पनि एउटा लोकतन्त्रमा हुने निर्वाचनहरू र लोकतान्त्रिक मुलुकहरूको हेर्दाखेरि करिब करिब 41वटा देशहरूको मैले निर्वाचन हेरेको पनि छु, कानुन पनि अलिअलि हेरेको छु। म प्रविधिबाट आएको व्यक्ति हुँ, तर अब यता आएर चाहिँ सबै कुरा हेर्नुपर्ने भएँ। हामीहरूले धेरै कुरा सिक्यौँ, मतदान गर्न पनि सिक्यौँ, सरकार बनाउन पनि सिक्यौँ, सरकार ढाल्न पनि सिक्यौँ, अनि फेरि बनाउन पनि सिक्यौँ। यो संसदीय निर्वाचन प्रणाली भनिराखेका बेला अगाडि चाहिँ बहुदलीय पनि राख्नुपर्ने हो कि जस्तो लाग्छ, तर पनि एकदलीय होला जस्तो हुन गएको जस्तो लाग्छ। के भन्नुहुन्छ हाम्रो डाक्टर साहब? तपाईँ बोल्नु भएको छैन कि बोल्नु भएको छ यस विषयमा? मैले किन यसो भनिराखेको हो भन्दाखेरि चाहिँ निर्वाचनमा अघि चाहिँ सूर्यप्रसाद श्रेष्ठज्यूले पनि भन्नुभयो, मैले यो पोलिटिकल कुरा गरिरहेको छु, यहाँ प्राविधिक कुरा गरिरहेको छैन। प्राविधिक कुरा थुप्रै गर्न सक्छु, मलाई 1 घन्टा जति दिन पर्ने हुन्छ मैले भन्नुपर्दाखेरि चाहिँ आजको निर्वाचनकै कुरा गर्नुपर्दा पनि। तर मैले के भन्न खोजेको भने दर्शन अनुसार दल हुन्छन्, दल दर्शन हुन्छ, नीति हुन्छ, त्यो अनुसार दल हुन्छ। बहुदलमा धेरै दल पनि हुन्छन्, 133वटा दल, 221वटा दलसम्म पनि बेहोरियो हामीहरूले। अहिले पनि थुप्रै दलहरू छन्। तर दलहरू छन् भनेर के गर्ने, मिसिँदाखेरि चाहिँ कुन दलले कतापट्टि भोट हाल्ने, अघि भन्नुभयो नि मतदातालाई प्रेसर छ, उसले विवेक प्रयोग गर्न पाउँदैन। वास्तवमा ओलाङचुङ गोलाको मतदाता र चाहिँ कञ्चनपुरको मतदाताले एउटै विचार गरिराखेको हुन्छ, उसको विवेक एउटै किसिमको हुन्छ। तर दलहरूले चाहिँ त्यसलाई विवेकमा पनि प्रभाव पारेर उसलाई चाहिँ मतदान दिनको लागि बाध्यात्मक स्थिति सिर्जना गरिरहेको अवस्थामा लोकतन्त्र बहुदलीय व्यवस्था फस्टाउने बलियो हुने स्थिति हुन्छ कि प्रतिनिधि मात्रै छानेर फेरि पनि त्यहीँ टाँसिएर त्यसै गर्ने स्थिति हुन्छ भन्ने शङ्का लागिरहेको छ। किन संसारका निर्वाचन हेर्दाखेरि चाहिँ हामी जति जति यता आयौँ उति उति चाहिँ सुरक्षा बढी दिनुपर्ने निर्वाचनमा। जति जति यता आयौँ परिपक्व हुँदै गयौँ लोकतान्त्रिक विधि र प्रक्रियामा, हामी सुरक्षा व्यवस्थामा आर्मी, पुलिस, त्यसपछि भए फेरि 1,12,000 जति चाहिँ अर्को पुलिस चाहिँ पनि हामीले खटाउनु पर्ने स्थिति आयो। हामी के परिकल्पना गर्न चाहन्छौँ र इच्छा राख्दछौँ भने अब त मतदाताले नै मतदान केन्द्रको निर्वाचन गराइदिनुपर्छ। मतदाताले नै, मतदाता मध्येबाट चाहिँ कर्मचारी, मतदान अफिसर र मतदान अफिसमा काम गर्ने 7-8 जना जति चाहिने भने त्यहीँबाट चाहिँ छानेर त्यहीँ तालिम दिएर गर्नुपर्छ। कैयौँ देशमा त्यो गर्ने चलन पनि छ। हामी किन अनि त्यस्तो गरेर जो दलहरू एक आपसमा मिलेर चाहिँ आचार संहिता बनाइदिएको भए निर्वाचन आयोगले चाहिँ आचार संहिता बनाइरहनु पर्दैन, दलहरूले नै हो बनाउनु पर्ने आचार संहिता। दलहरूका बिचमा सहमति गरेर आफैले आचार संहिता गराउने, कुनै अर्कोले चाहिँ त्यो आचार संहिता जुन कोड अफ कन्डक्ट उसले चाहिँ पालना गर्दैन त्यति बेला चाहिँ अर्को पार्टीले चाहिँ उसलाई चाहिँ सजग गराएर कारबाहीको प्रक्रियामा चाहिँ सम्बन्धित निकायमा कारबाहीमा पठाउनु पर्ने स्थिति हो। त्यसरी गर्नुपर्छ। आचार संहिता पनि दलहरूले आफै निर्माण गर्नुपर्ने हो। त्यो पनि निर्वाचन आयोगले बनाइसकेपछि त्यसमा पनि सहमति नगर्ने, त्यसमाथि पनि फेरि त्यहाँ भागेर हिँड्ने अथवा मान्छु भनेर सही गर्ने, फेरि चाहिँ बाहिर गइसकेपछि फेरि त्यो आचार संहिता हामीले एकातिर लत्याएर चाहिँ काम गर्ने। अब यो हाम्रो निर्वाचन थुप्रै कुराहरू छन्। हाम्रो निर्वाचन प्रणाली, प्रक्रिया, विधि, प्रविधिका यी चारवटा कुरा म बारम्बार गरिरहन्छु। यी चारवटा कुरामा सुधार गर्नुपर्ने आवश्यकता छ। साथसाथै अनुशासन, दलका क्याडेटहरूको अनुशासन, मतदाताको जानकारी र हामी व्यवस्थापकले चाहिँ आधुनिकरण गर्दै लिएर जानुपर्ने र अनि यसलाई सुधार गर्दै लानुपर्ने विषयमा चाहिँ विशेष ख्याल गर्नुपर्ने आवश्यकता मैले ठान्दछु। र मैले भन्नुपर्दा सुरु गरिएका कामहरू जुन हामीले 48 सालमा काम सुरु गरेका थियौँ, त्यो केही हदसम्म निकै नै व्यवस्थापन क्षेत्रमा निकै नै प्रगति गरेका छौँ। सुरुको मैले यहाँ सूर्यप्रसाद सर हुनुहुन्छ, उहाँको पालामा चाहिँ भर्खरै बहुदलीय व्यवस्था लागू भएको थियो। त्यो मैले कहीँ लेख्ने क्रममा पनि लेख्दै पनि छु। मतदाता नामावली सङ्कलन गरेर ल्याएको मतदाता नामावलीलाई त्यो कालो बेल्ट बाँध्ने केटाहरू थिए थुप्रै, 600-700 चाहिँ हामीले जागिर खुवाउनु पर्ने र तिनीहरूलाई काम गराउनु पर्ने। तिनीहरूले चाहिँ मतदाता नामावली नै करेक्सन गरिदिन्थे। करेक्सन गरिदिन्थे भनेको त्यो पञ्चे विष्ट भन्ने रहेछ। हिमालतिर चाहिँ हाम्रो
हो,
लामाहरूको नाम चाहिँ पञ्चे भन्ने हुन्छ नि। भर्खरै पञ्चायत व्यवस्था चाहिँ गएर बहुदलीय व्यवस्था लागू भएको थियो। पञ्चे विष्ट कहाँ हुन्छ, यसलाई बहुदलीय विष्ट भनेर भन्यो, मतदाता नामावलीमा बहुदलीय विष्ट भने। अब यो मैले कहिले भुल्दिनँ,
मैले पनि बिर्सिनँ।
सरले सम्झिन्छ। अनि त्यस्तै अब हेमा मालिनी देखेपछि इन्डियाको बनाइदिइहाल्ने, यो हाम्रो कहाँ निर्वाचनमा हुन्छ र हाम्रो हुँदैन इन्डियाको भनेर हेमा मालिनी नाम कसैको रहेछ भने परिवर्तन गरिदिने खालका त्यस्ता खालका चाहिँ उशृङ्खलहरूलाई लिएर त्यति बेलाको निर्वाचन सम्पन्न गर्नको लागि हामीले कति कठिन भएको होला।
उशृङ्खल थियो।
भर्खरै इन्ट्रोडक्सन गरेको टेक्नोलोजी, त्यसमा रात दिन चाहिँ प्रिन्ट गर्नको लागि र रात दिन चाहिँ प्रयोग गर्नु, त्यसै चाहिँ उहाँ बित्नु भएको होइन, मुटु चाहिँ उहाँको दुखेकै हो हाम्रो भट्टराईजीको, किनभने उहाँले चाहिँ यो चाहनु भएकै थिएन। परिवर्तन त एकचोटि चाहिँ डिसिजन लिएर गर्न चाहनुपर्छ। परिवर्तनको लागि चाहिँ अलिकति आँटिलो पनि हुनुपर्छ, कहिलेकाहीँ ढाँटिलो पनि हुनुपर्छ होला, तर चाहिँ गर्नको लागि चाहिँ अगाडि बढ्नको लागि चाहिँ सुधार गर्नको लागि चाहिँ अगाडि बढ्नुपर्छ। मैले चाहिँ के देखिरहेको छु भने
कान काटेको त तपाईँलाई याद छ?
थाहा छ,
त्यो पनि भनिदिनु न एकपल्ट, हँसाउनु पनि पऱ्यो नि, सबै सिरियस भएको छ।
होइन, अब यो थुप्रै कुराहरू त्यस्ता चाहिँ मलाई अनि कस्तो चाहिँ नराम्रा नराम्रा कुराहरू पनि थिए, तर त्यसलाई चाहिँ हामीले चाहिँ तलाएर अनि त्यति बेला निर्वाचन सम्पन्न गऱ्यौँ।
कान काटेको।
त्यसपछि चाहिँ प्रविधिको प्रयोग हुँदै गयो, त्यसपछि चाहिँ विभिन्न कामहरू गर्दै गएर आज जुन किसिमको हाम्रो क्षमता छ निर्वाचन आयोगको, त्यो क्षमता अवश्य पनि यो निर्वाचन सम्पन्न गर्नको लागि पूर्ण रूपमा विकसित छ र सक्षम छ। हाम्रा कर्मचारीहरू सक्षम छन्, निर्वाचन आयोग पनि सक्षम छ। उसले बनाएको कोड अफ कन्डक्ट अथवा आचार संहिता पनि उपयुक्त छ। तर कार्यान्वयनको सन्दर्भमा हामी हिजो पनि कमजोर थियौँ, 64मा पनि 48 सालदेखि चाहिँ यो आचार संहिता सुरु भएको हो। हामीले सुरु त्यति बेलादेखि गरेको हो। मिश्र आयुक्तज्यू हुनुहुन्छ डाक्टर साहब, उहाँले चाहिँ यसमा निकै नै वर्कआउट गर्नुभएको थियो, अहिले पनि उहाँ हुनुहुन्छ। र यो आचार संहिता वास्तवमा निर्वाचन आयोगले नबनाउनु पर्ने, दलहरूले बनाउनु पर्ने मैले अगाडि कुरा राखेँ। यो आचार संहिता भनेको विकसित लोकतन्त्रमा आचार संहिता प्रत्येक घरमा हुन्छ, प्रत्येक बाटोमा हुन्छ, प्रत्येक व्यक्तिमा हुन्छ, प्रत्येक सिटिजनमा हुन्छ, प्रत्येक बोलीमा हुन्छ, प्रत्येक बसाइमा हुन्छ, प्रत्येक उठाइमा हुन्छ, प्रत्येक खुवाइमा हुन्छ। आचार संहिता भनेको त जन्मेदेखि सिक्दै आउने कुरा हो। यसलाई चाहिँ पोलिटिकल आचार संहिता अथवा इलेक्टोरल आचार संहिता भनेको पनि हाम्रो यत्रो वर्ष, कति वर्ष भयो हामीले निर्वाचन प्रक्रियाबाट चाहिँ सरकार बनाउन थालेको। अगाडि 15 सालको कुरा गर्नुभयो, मैले 48 सालदेखि हेरेँ भने पनि 58, 68, 78 भनेपछि 30 वर्ष, 31 वर्ष भयो। 31 वर्षसम्म हाम्रो लोकतन्त्र अहिले पनि यस्तै धर्मराउने, कहिले पनि परिपक्व नहुने। 25 वर्षमा त हामी उम्मेदवार हुन पाउँछौँ होइन।
एडल्ट भएको हो नि त, परिपक्व भएको। हामी परिपक्व हुन सकेका छैनौँ। त्यस कारणले अब के के सुधार गर्ने भन्ने प्रश्नमा चाहिँ खास गरेर मैले आजकल अलि बढी बोल्ने गरेको विषय चाहिँ के छ भने निर्वाचन अत्यन्त खर्चिलो भयो भन्दाखेरि चाहिँ यो न्यारेटिभ चाहिँ मन पराउँदैनन् धेरैले। निर्वाचन खर्चिलो भयो, यो खर्चलाई घटाउने, सरकारको खर्च मात्रै घटाउने होइन। अब 1,12,000लाई कति खर्च लाग्यो, अरूलाई कति खर्च लाग्छ, निर्वाचनको व्यवस्थापन कार्यान्वयन गर्ने कति खर्च लाग्छ, यसलाई आधुनिकीकरण गरौँ। त्यति मात्र नभइकन अघि सुरेश सरले उठाउनुभयो सबै वर्ग क्षेत्र समूह र लैङ्गिक प्रतिनिधित्वको चाहिँ जुन प्रतिशत छ, अब विद्वान हुनुहुन्छ यहाँ, कानुनविद हुनुहुन्छ उहाँ, यहाँ दुई चारजना हाम्रो डाक्टर साहब पनि हुनुहुन्छ, हाम्रो त्रिपाठीजी यहाँ हुनुहुन्छ। यो समानुपातिक समावेशी भने के हो यहाँहरूले डिफाइन गरिदिनु भयो भने राम्रो हुन्थ्यो। मैले चाहिँ त्यहाँ बिचमा समानुपातिक रूपमा भन्ने चाहिँ शब्द जोड्छु, किनभने त्यो सेन्टेन्स नजोड्दा पनि हुने अर्थ त एउटै हुने होला। यदि संविधानमा समानुपातिक समावेशी भनेको छ भने त्यो समावेशी त राजाको पालामा पनि एकजना विश्वकर्मालाई त जहिले पनि ल्याउँथे नि, लामाहरूलाई पनि पूर्वतिर उत्तरतिरबाट लिएर आउँथे नि, समावेशी भने त्यही हो। एकजना महिला राखे पनि समावेशी भयो। तर समानुपातिक रूपमा समावेशी हुनुपर्छ भने के हो?
हिरालाल विश्वकर्मा थियो नि, भाषण गर्ने बाबा ओरेटरी त भयङ्कर थियो।
समानुपातिक भनेको त प्रोपोर्सनल रिप्रेजेन्टेसन भने होला नि अङ्ग्रेजीमा। प्रोपोर्सनल हो भने खोइ त प्रोपोर्सनल रिप्रेजेन्टेसनको व्यवस्था त्यो त हुनै भएन। अब हामीले चाहिँ हामीहरूले प्राप्त गरेको जुन उपलब्धि छ 64 साल यता आएर निर्वाचन प्रणालीलाई चाहिँ परिवर्तन गरेर सुधार गरेर दुईटा निर्वाचन प्रणाली मिसाएर जुन हामीले उपलब्धि प्राप्त गरेका छौँ, त्यो उपलब्धिलाई संस्थागत गर्दै अब यो साँच्चीकै यो उपलब्धि पूर्ण रूपमा हाम्रो लागि चित्तबुद्ध भएको छ त सबैको लागि भन्ने प्रश्नलाई चाहिँ यहाँ मैले राख्न चाहन्छु। यदि भएको छ भने ठिकै छ, हामी अगाडि बढौँ। भएको छैन भने एकचोटि पुनरावलोकन गर्नुपर्ने हो कि क्या हो? संविधानलाई हेर्नुपर्ने हो कि अथवा निर्वाचन प्रणालीलाई हेर्नुपर्ने हो? निर्वाचन प्रणाली प्रक्रिया र विधि र प्रविधिको समुच्च कुराहरू गऱ्यो भने हामी यहाँभन्दा अलि परतिर धेरै राम्रोसँग अगाडि जान सक्छौँ जस्तो लाग्छ। र जुन खर्चको कुरा मैले अगाडि गरेँ, वास्तविक खर्च, निर्वाचन आयोगको खर्च त ट्रान्सपारेन्ट हुन्छ, अन्तिममा चाहिँ अडिट हुन्छ, नेपाल सरकारले चाहिँ अडिट गर्ने कुरा हो, निर्वाचन आयोगले त्यसलाई सार्वजनिक गर्ला। जहाँसम्म दल र उम्मेदवारहरूले गर्ने खर्चको कुरा छ, 23देखि 33,000, 33 लाख, 23 लाखदेखि 37 लाख कति चाहिँ हामीले विभिन्न क्षेत्र अनुसार चाहिँ छुट्याएको चाहिँ छ। त्यति पैसाले पुग्दैन भन्ने भनाइ चाहिँ दलहरूको छँदैछ। हाम्रो क्याडेटहरूले कसरी चुनाव लड्लान् यति पैसाले, 10 करोड खर्च हुन्छ, 5 करोड खर्च हुन्छ भन्ने सुनिन्छ भनेर अहिले पनि त्यो कुराहरू भइरहेको स्थिति चाहिँ छ। त्यस कारणले अब यसको दुईटाको बिचको यो यत्रो दूरी कसरी हुने र ती पैसा खर्च गर्ने र त्यत्रो त्यो लेभलको पैसा खर्च गरेर निर्वाचन जित्ने अथवा कहिलेकाहीँ हार्ने, उहाँहरूले चाहिँ घर बेचेर पनि निर्वाचनमा भाग लिनुभएको व्यक्तिहरू पनि मैले भेटेको छु, सुनेको छु, देखेको छु। र मेरै अगाडि मन्त्रीले, मैले मन्त्री नै अर्थमन्त्री कुनै प्रदेशको, मैले 1 करोड 70 लाख खर्च गरेर आएर सुतेँ, 9 बजे थियो, भोलि चुनाव छ, 9:30 बजी चाहिँ मेरो कार्यकर्ता आएर तिम्रो त्यो क्षेत्रमा चाहिँ त तिम्रो भोट पर्दैन, तिमीले अब 1,50,000 दिएनौ भने त्यो क्षेत्रको भोट आउँदैन, त्यो नआएपछि तिमी हार्छौ सरी भनिसकेपछि म उठेर लर्खराउँदै पैसा खोज्न हिँडेँ भनेर उहाँ मन्त्री पछि मन्त्री हुनुभयो, जित्नुभएछ। त्यस कारणले उहाँले गरेका कुरा मैले सुनेको छु, निर्वाचन आयोगले पनि सुनेको छ र म आफै प्रमुख निर्वाचन आयुक्त हुँदा पनि सुनेको छु। यो सुनेर पनि संसदमा चाहिँ प्रतिनिधि संसदमा गइरहेको थिएँ, एकजना चाहिँ त्यति बेला संसद होइन त्यो चाहिँ संविधान सभाका सदस्यज्यूले चाहिँ, मान्य सदस्यज्यूले के भन्नुभयो भने मेरो साथीले 1 करोड 21 लाख खर्च गर्यो, मैले 81 लाख खर्च गरेर जितेँ, उसले हार्यो भन्नुभयो। त्यति बेला 10 लाख थियो खर्चको सीमा। अब यो चाहिँ किसिमको विकृति र विसङ्गतिपूर्ण काम भइरहेको छ। हामीहरूले चाहिँ यही सिस्टमलाई, यही प्रणालीलाई, यही प्रक्रियालाई, यही विधिलाई हामीले निरन्तरता दिने कि यसलाई सुधार गर्नलाई चाहिँ अलि आमूल सुधारतिर पनि विचार गर्ने हो।
फेरि यही चाहिँ पाएको लोकतन्त्र, यही बल्ल बल्ल यहाँ ल्याएको लोकतन्त्र पनि लडखडाउने हो कि भन्ने अथवा यताउता हुने हो कि भन्ने इन्डिकेसनका कुराहरू पनि नआएको होइनन्। त्यस कारणले हामी कहाँ कति चुकेका छौँ र के भइरहेको छ त्यस विषयमा हामीले अध्ययन गर्नुपर्ने र प्रणाली, प्रक्रिया, विधि र प्रविधिको विषयमा चाहिँ हामी विशेष विचार गर्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। मैले यो धेरै धेरै लामो बोलिरहनु पर्ने आवश्यकता किन ठान्दिनँ, उहाँहरूले भने जस्तै विद्वानहरूको अगाडि धेरै कुरा गऱ्यो भने चाहिँ आफै मूर्ख भइन्छ भन्नु ठिक भन्नुभयो सर।
आफै मूर्ख हुन्छ।
त्यस कारणले यहाँ सबै विद्वान हुनुहुन्छ, सबैले बुझ्नु भएको छ, सबैले चाहिँ लेख्नु भएको छ, सबैले कुरा गर्नुहुन्छ, सबैले चाहिँ इक्वली अन्डरस्ट्यान्ड गर्ने व्यक्तित्वहरूको अगाडि मैले धेरै कुरा गर्न चाहिनँ। खुसीको कुरा मैले भनिसकेँ, फेरि पनि एकचोटि दोहोऱ्याउँछु। आवधिक निर्वाचन हुने भए अहिले रेगुलरली हुन थाले, दुईवटा चाहिँ निर्वाचन भए, हुन त 74को निर्वाचन पनि आवधिक निर्वाचनै मान्नुपर्छ। यसरी तिनवटा निर्वाचन संविधान आइसकेपछि दुईवटा चाहिँ प्रतिनिधि सभाका दुईवटा निर्वाचन सम्पन्न हुन गइरहेका छन्। यो निर्वाचन सुसम्पन्न होस् हाम्रो शुभकामना छ र हामीलाई पनि शुभकामना छ। यसलाई सम्पन्नतातिर लानलाई हामी सबैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गरौँ। मतदाता शिक्षा अत्यन्त आवश्यक विषय हो। मतदाताले विवेकपूर्ण रूपमा मतदान गर्न सकुन् र उनीहरूले चाहिँ कुरा बुझेर मतदान गरून्, कसलाई गर्दा ठिक हुन्छ त्यसलाई मतदान गरून्, यो कुरा पनि चाहिँ महत्त्वपूर्ण छ। कसलाई एकछिन एक दिन चाहिँ उहाँहरूले चाहिँ दिनु पर्यो सबै मतदाताले। आज भोलि म चुनाव निर्वाचनमा भोट हाल्न जाँदैछु भने एउटा विधि के हो, कसरी कहाँ कसरी चाहिँ भोट हाल्ने र को कोले भोट हाल्ने अनि कसलाई जिताउने, कसको को मेरो प्रतिनिधि भन्ने कुरा बुझेर मात्रै जाउन् भन्ने चाहिँ किसिमको जानकारी पनि यसलाई सार्वजनिक गर्दै जानुपर्छ जस्तो मलाई लाग्छ।